साउन काट्नु गाह्रो छ। त्यो त सिधै हो नि भाउजू, त हो नि। नजानी नजानी भए पनि उठाएर खुसी भएको होला नि। हो। खाजा पस्किँदा पस्किँदै। ल। पानी पर्छ घरिघरि, प्लास्टिक पनि ओढ्नुपर्छ यस्तो। ल, अब यति भए केटाहरू दिनभरि खाँदै बस्छ, अनि भरे केटाले एक दुई भाइ काटिदिन्छ होला। म चाहिँ अब खन्नु हिँडेँ। अझ तल्लो घर भाउजूको छ, भोलि तल मिसेमा भाउजूको। यसरी काम धमाधम हुँदैछ। साउनमा कोदो रोप्ने। ल, घाँस यता पनि छ केटाहरूलाई। यसरी ड्याम ड्याम धमाधम काम हुँदैछ। ल। ल। घरपति आमैहरू मेलो पसिसक्नुभयो क्या हो? खेतालाहरू मेलो पसिसक्यो। खाजो। ल, मिठो बनाउनुहोस्। कताबाट छिरे? कता? उता, उता लागेँ म। कोदालो त ल्याइन। खोइ, के भन्नुहुन्छ मालकिन साहेबहरूले? एकदम चिप्लो छ यो बाटो चाहिँ। आया, ठोकिहाल्यो। आया। के छ? आया, आज मेरो के छ काम? बिउ बोक्ने? म त बोक्दा बोक्दा मर्छु कि क्या यसपालि। ब्याड कहाँ छ? आइया। माथि फुपैको। हजुर।
घर मैले कहिले घर देखेको थिइनँ भन्छु, कसको रहेछ भन्छु।
ल। हजुर।
मकै भाँचेको बाँधिदिने, बिउ ल्याइदिने, घरको उखाल्ने पनि।
माया गरेको क्या, खन्नु नलाएको माया।
खन्नै मजा हुने रहेछ बरु। टुसुक्क बस्यो।
डाँडा र गहिरा, अनि त्योदेखि मकैको जरा पाखैमा लडिरहेको हुन्छ। बिना हिँड्दैन त अझ।
लामो दिन्छ भन्छ कि हिँड्दैन हौ।
तर हिँड्दा त छिटै सबैको हुन्छ कि भनेर यो हरि भाइ चाहिँ छिटो आउनुभएछ है।
हरि भाइ अनि
सकिन्छ कि आज मेलो?
आज सक्नुपर्ने यहाँ।
बिउ चाहिँ सक्ने भनेको बारी नसकेको।
सबै मैजारो हो? ए।
भरे काकीले।
मेरो काल हुने रहेछ त्यसो भए बिउ त। ल, म हिँडेँ। आया, आज पनि मेरो ड्युटी बिउ उखेल्ने। ल, प्रवेक ओसार्ने, म उखेल्ने। ड्याम कि ड्याम आज मैजारो गरिदिने। बिउ यो माथिल्लो घर पनि हो। आम्मा। उफ। ल, यो चाहिँ कस्तो हुन्छ भने जरुवा भन्छ, यसरी छोड्दै छोड्दै हिँड्नुपर्ने हुन्छ उखेल्दाखेरि। गाह्रो छ, गाह्रो छ, साउन काट्नु गाह्रो छ।
आया! ए! ऊ! बा! आ! खन्नु आउनै पर्ने हो। भीमसेन बोकाहरूले नसक्ने भए। ल। हाँ भाउजू, म आउनु पर्ने हो। ल।
लु झर खन्दै अलि पुग्दैन क्यार।
अस्ति तल त 17 जनालाई खनेको थियो केटाहरूले।
गल्यो नि त अहिले लादी फरिसक्यो जम्मै खन्दा खन्दा
मेत्ता छिरे त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। के नले फरक? कोदालो खोइ?
कोदाली खोइ अरू तुम्मा? कोदाली खोइ?
यहाँ लिएको छैन हो।
त्यो सानो कोदाली छ भने नि त्यसले।
कोदालीले आउँदैन फेरि।
कोदाली चाहिँ नि।
अब घरै जानु।
चारजनाले सक्नु भने त हौ। बहिनी दाइ, अस्ति त तिनजनाले सक्दिनु भएको थियो त। बिउ।
बिउ खेल्ने मान्छे को को गयो?
खै।
बिउ खेल्ने मान्छे जानु है।
बिउ रहेछ अहिलेको लागि त।
आएन त के?
नानी पुऱ्याउनु जाँदै थियो।
म त मरेँ।
हजुर। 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 ल, आज यहाँ माइली भाउजूको कोदो यस्तरी रोपाइ हुँदैछ धमाधम। अनि आज चाहिँ बाबालाई खनाइ हुँदैछ।
आज
त्यो त सिधै हो नि भाउजू, आज त हो नि। नजानी नजानी भए पनि दिँदैछु। ल, धेरै भिडियो नगरौँ, मार्छन् आज। आज चाहिँ काम बेसी।
सिरे आइछ।
फोटो त आएको छैन।
त्यो गफ गरेको हो कि खनेको हो कि त्यो?
साह्रो पाऱ्यो बेलुका खेर अनि गयो, मैले हातमै टोकिदिएको क्या।
साह्रो त पऱ्यो त।
र त हातमै टोक।
धेरै, अब धेरै छ भनेदेखि।
के धेरै, धेरै, धेरै त छैन।
म त राई नै हुँ, हेर है।
म अनि त्यो पऱ्यो भन्न बरु।
आया। आगाए म। ल, यसरी आज खनाइ हुँदैछ। म चाहिँ स्यालक्कै भइसक्यो अब। टिक्दिनँ होला म धेरै। आया। यस्तो छ ल। गाह्रो भयो हो, गाह्रो भयो। ल। साउन्ड काट्नु गाह्रो भयो भाउजू। के गर्नु अब? ल, यस्तो छ खनाइ। अगाए म, अगाए म। उफ, देतिराको।
खन्नुपर्छ, यसरी खन्नुपर्छ। गाह्रो भयो। ल हाम्रो चाहिँ खाजा खाने टाइम भयो। अब खाजा खाएर फेरि काममा बस्नुपर्ने हुन्छ। ल खुत्रुकै भयो खनेर। यस्तो छ।
खानालाई डराउँछ नि। पाकेको बाली परेको साली नराख्नु अरे भन्थे।
म खेतालाहरू त यता पो छ त धेरै। आमामा, खेतालाहरू त। कसको छोरा हो? ए।
हाई।
जेठा आएर खुसी भएको होला नि। हो? ल ठिक छ। ल अब खाजा खान निस्किनु हुँदैछ रोपाहरू, बाउसेहरू। आमा छोरीको यहाँ झगडा पर्न आँट्यो खाजा पस्किँदा पस्किँदै। ल यस्तो छ हाम्रो खाजा, चाम्रे तरकारी। ल।
पानी दिनु त्यहाँ लग्नु।
भन्न।
तिमी चाहिँ के अति कराउँछ छोरी?
ल त अब मालिकनी साहेब यता चिया पुगेन हजुर। खाजा खाने टाइम भइरहेछ हाम्रो। बुटुङटुङ। ल है त, बिस्तारी खानु है त। बाउसेलाई के भएन, हाँसे हाँसै गर्छ।
केही पनि भएको छैन, राम्रै एकदम खाँदैछ हामी, राम्रो छ हामी।
ल ठिक छ। ल खाजा गम कि गम खाम, गाह्रो हुन्छ अहिले काम गर्नु। ल यस्तो छ है त। अनि हाम्रो खेतालाहरू चाहिँ यतै। ल।
आल्चा खाने कि कोदालो खाने?
जेको खाए पनि भयो। ल यस्तो छ ल आजको हाम्रो मेलो। पानी पर्नु खोज्दैछ। जेठी नखाने? खानु नि खाजा।
पानी छ हेर।
कहाँ छ पानी?
होइन, त्यो उसले जेठीले भन्यो, त्यो बोतलमा भर न छैन।
पानी पऱ्यो नाना यो मकै। यो चाहिँ साटिदिनु ल। कस्तो पानी पर्नु थाल्यो। ल, कुखुराले पखाउने हो है। खाइसकौँ त।
भयो।
त्यो खाइसकेन भने फेरि खन्नु सकिँदैन अहिले।
होइन, सकिन्छ, सकिन्छ, तर पानी पर्न थाल्यो।
यो त निकै छ, म
होइन, टेन्सन हुँदैन।
मिठो मिठो खाने।
अडियो भिडियो गर्दै गर्दा केही पनि हुँदैन।
खै कृतिका?
भाउजू, त्यहाँ एकजना केटाले जाँड बोक खाने रे हौ।
जाँड छ त त्यहाँ एकजना त्यो भाइ बाहिर छ नि। हजुर, जाँड लिएर त त्यहाँनिर यहाँ छ।
राम्रो घुमाइ घुमाइ गर्नु है, अझै राम्रो गर्नुहोस् है। घुमाइ गयो मान्छेको अनुहार।
जाँदै हो यो। ए, अहिले त जाँड खानु भने त्यो नि हुन्छ नि त।
ल खाजा खाँदैछौँ हामी। अब खाजा खाइसकेर हामी मेलो लाग्नुपर्ने हुन्छ। पानी पर्न थाल्यो, गाह्रो हुने भयो अब। आइया, म बसेँ अब।
मलाई त तरकारी नपुगेर कस्तो हो पो त, मलाई त।
ल हाम्रो खाजा खाने काम सकिसकेको छ। अब हामी मेलो पस्न लाग्यो। पानी पनि परिहाल्यो, सिमसिम पानी पर्दैछ। अब लाग्यो मेलोतिर। पानी चाहिँ एकछिन परेर रोकिसकेको छ, अलिअलि पर्दैछ, फेरि पर्नु खोज्दैछ। आइया, गाह्रो भयो है साउन काट्नलाई। अब पानी पऱ्यो, अब चाहिँ झन् गाह्रो हुने भयो खन्नु, पानी नै जमेछ त हौ। आम्मामामामामामा हो, यस्तो भएपछि
त्यो मासुले पानी
गाह्रो हुने भयो। उफ, यो मकै के भएको, यसलाई त निकाल्नुपर्छ होला।
यो उखेर सबै
पानी पर्दैछ, यस्तो छ हालत हाम्रो। गाह्रो छ है हजुरहरू, गाह्रो छ। पानी पर्दा पनि भिज्दै भिज्दै काम गर्नुपर्ने हुन्छ। ल म पनि यहाँ भिज्ने नै हो। ल अब धेरै भिडियो नबनाऊँ, खन्नु पुऱ्याउनु सक्ने गाह्रो छ आज। कहाँ पहिला
बाख्रालाई छोडेको मैले।
ल तलको सकियो, अब यहाँ घरमाथि छ। ल आइ गाह्रो भयो, ल गाह्रो भयो। अब यो गरा पनि ठुलै छ, निकै टाइम गइसक्यो। बहिनी दाइ त जानुभयो क्या?
भित्र बसिरहेको छ। कहाँ खोइ त खाएको रहेछ।
यो घर पनि डेन्जरै छ ल।
देखिन खन्ने भने मासु हिँडेको।
पानीले एकदम डिस्टर्ब गरिरहेछ।
राम्रो भयो पाइँदैन।
यस्तो छ ल मकैबारीमा, यस्तो छ, पानी पर्छ घरिघरि, प्लास्टिक पनि ओढ्नुपर्छ, यस्तो छ है। ल
ल गोडा झन् ठिक्क बस्नु है।
ल ल ल सिङ्जुरो चाहिँ है, सिङ्जुरो निकै जुरो पलाएर आएपछि मात्र हो।
जुरो त पाइसक्यो नि।
कहिले पलाएको त्यो झन् जुरो झन् त।
प्रवेकले एकदम बिउ सार्दैछ।
बिउ नपुगेर पाँच छजना जानुभएको छ। हामी खन्ने काम धमाधम। यस्तो छ ल अहिलेको अवस्था। ल, खत्रै खन्यो, खत्रै। ल, अब यति बाँकी छ। 6 बजिसकेको छ। रोप्ने काम पनि जारी छ। टाढोकोहरू गइसक्नु भएको छ। ल, यति खन्नुपर्ने भयो। ल, खन्ने काम सकिसकेको छ हामीहरूको। सक्यो हो त, लाग्यो हो त। ल भयो। टेरिका। खतरा खुत्रुक्कै भयो आज चाहिँ। भोलि कसरी खन्नुपर्ने हो। आइया।
एउटा छोरी के पठाउँ?
म हिँडेँ नाना, ल। अब फुर्सद छैन, हिँडेँ म। म तेर्सिन्छु अनि ड्याम कि ड्याम दिनु। हिँडेँ म। आइया। हजुर, घाँस काट्नुपर्ने म गएको। आइया। ल, अब चाहिँ नि गएर फेरि घाँसपात गर्नुपर्ने हुन्छ। यस्तो छ ल। ढाड सोझिहाल्यो। आगाएँ म। हजुर भाउजू। हजुर, हजुर।